सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 70 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। सोमबार राति 11:30 बजे आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीले प्रदेश सभामा प्रस्तुत गरेका हुन्। साँझ 5 बजे नै बजेट प्रस्तुत गर्ने कार्यसूची रहे पनि सत्ता गठबन्धनभित्र बजेट तथा कार्यक्रमको भागबण्डामा सहमति जुट्न नसक्दा बजेट प्रस्तुति ढिलाइ गरिएको थियो। बजेट प्रस्तुत भइरहँदा प्रदेश सभाको प्रतिपक्षी बेन्च भने खाली थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले दिनभर कुराएर मध्यराततिर बजेट ल्याइएको भन्दै बैठक बहिष्कार गरेका थिए। प्रमुख प्रतिपक्षी सांसदहरू बाहिरिएपछि सभामुख भीमबहादुर भण्डारीले बैठकलाई निरन्तरता दिएका थिए। अर्थमन्त्री धामीले कुल 37 अर्ब 70 करोड रुपैयाँको बजेट घोषणा गरे पनि चालु खर्च र पुँजीगत खर्चको विस्तृत विवरण सार्वजनिक भने अहिलेसम्म पनि गरेका छैनन्। स्रोतका अनुसार सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बजेटको भागबण्डा र योजनाको प्राथमिकताका विषयमा अन्तिम समयसम्म विवाद कायम रहेकोले मन्त्रालयहरूले विस्तृत कार्यक्रम र विनियोजन टुङ्गो लगाउन सकेका थिएनन्। त्यसैको प्रभाव बजेट भाषणमा परेको बताइएको छ।